वयम राष्ट्रे जागृयाम पुरोहिता, राष्ट्रको लागि जाग, उठ, जागौँ, उठौँ, दत्तचित्त भएर आफ्नो मातृभूमिको सार्वभौमिकता, स्वतन्त्रता, अखण्डताको रक्षाको लागि बिना हिचकिचाट निडरतापूर्वक अगाडि बढौँ भन्ने हाम्रो यस हिम्मतखण्डे सभ्यताको मूल मन्त्र हो। यस हिम्मतखण्डमा विभिन्न वर्ग, क्षेत्र, लिङ्ग, जात जाति, समुदायहरूको एकताबद्ध बस्ती छ। यस क्षेत्रको उद्देश्य भनेकै सद्भाव र सहिष्णुतापूर्वक मानव सभ्यतालाई थप समृद्ध बनाउँदै अगाडि बढ्नु हो। कसैको गुलाम नहुने, कसैको हन्डी नखाने, कसैको दलाली नगर्ने, आफ्नो जन्मभूमि, मातृभूमि, राष्ट्रको निम्ति गौरव गर्न लायकका कार्यहरू गर्नुपर्छ भन्ने यस क्षेत्रको हाम्रो सभ्यता हो। चाहे त्यो किराँत सभ्यता भन्नुहोस्, चाहे त्यो शैव सभ्यता, देवी सभ्यता, सबै खालको ब्रह्मा विष्णु महेश्वर सभ्यता अथवा हिमतखण्ड सभ्यता हाम्रो यो सद्भाव र सहिष्णुताको सभ्यता हो। त्यसले हिमाल पहाड तराई भन्दैन। हाम्रो हिमतखण्ड अझ वैदिक सनातनी सभ्यता भित्रै हामी सबै वर्ग, क्षेत्र, लिङ्ग, जात जातिहरू मिलेर बसेको सहिष्णु सभ्यता हो। यही सभ्यता बचाउनुको निम्ति हाम्रो सनातन धर्म संस्कृति ग्रन्थ वेदले पनि उठ जाग राष्ट्रको निम्ति भन्ने जुन मन्त्र सम्प्रेषण गरेको छ, आज हाम्रो यो मन्त्र कतै ओझेलमा परेको त होइन। आज यो मन्त्र कतै यो देशको शासन सत्तामा गएका विधर्मीहरूले, परचक्रीहरूले कतै धुलिसात पार्न खोजेका त होइनन्। प्रश्न गम्भीर बनेर आएको छ। चाहे त्यो हिजो विगतका असमान सन्धि सम्झौताहरूका कुरा जोड्नुहोस्, चाहे महाकाली राष्ट्रघाती सन्धि सम्झौताका कुरा, अप्पर कर्णाली अरुण तेस्रोदेखि लिएर पछिल्लो इन्डो पेसिफिक एमसिसीसम्म आइपुग्दा हाम्रो यो वैदिक सभ्यता, हिम्मत खण्डे सभ्यता कहिले कसैसँग झुक्न नजानेको, नझुकेको ऐतिहासिक विरासत भएको वीर पुर्खाको पसिना, ज्ञान तत्त्वले भरिपूर्ण यो समाज आज कतै हाम्रा शासन सत्तामा रहेका, शासन सत्ताको बागडोर सम्हालेका परचक्री र विधर्मीहरूको हन्डी खाएर खेताला बनेका अथवा साम्राज्यवादको जोत्ने गोरुको भूमिकामा क्रियाशील शासक वर्गहरूले कतै हाम्रो यो असहिष्णु एकताबद्ध समाजलाई विखण्डन गर्नको निम्ति साम्राज्यवादलाई भित्र्याउँदै त छैनन् भन्ने प्रश्न यति बेला गम्भीर बनेर आएको छ। यही प्रश्न गम्भीर बनेको बेला हाम्रो मातृभूमिको रक्षार्थ, हाम्रो सभ्यताको रक्षार्थ, हाम्रो सद्भाव र सहिष्णुताको रक्षार्थ, साँच्चीकै मानव सभ्यताको उन्नतिको निम्ति आज तपाईँ हामीहरू फेरि यो राष्ट्रको समृद्धिको लागि, यो राष्ट्रको स्वत्व रक्षाको लागि एकताबद्ध भएर फेरि सङ्घर्षमा उत्रनु पर्ने अवस्था आइपुग्यो र हामी सङ्घर्षमा उत्रिएका छौँ। त्यसैले यो कार्यक्रम विशेष गरेर इन्डो पेसिफिकको अङ्ग एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसनको सवालसँग सम्बन्धित भएर हामीले यो अन्तर्क्रिया, यो पत्रकार सम्मेलन अथवा यो विचार विमर्श गर्न गइरहेका छौँ। यस घडीमा इन्डो पेसिफिकको बारेमा, एमसिसीको बारेमा पूर्व वक्ता मित्रहरूले, विज्ञ मित्रहरूले धेरै कुरा राखिसक्नु भएको छ र छोटो अर्थमा इन्डो पेसिफिक भनेको अमेरिकी साम्राज्यवादको रणनीतिक स्वार्थ पूर्तिको निम्ति अगाडि सारिएको रणनीति हो र एमसिसी भनेको त्यही रणनीतिलाई सफल बनाउनको निम्ति अगाडि सारिएको आर्थिक बाटो हो। त्यसैले हामी यसमा भरम छैन र रहनु पर्ने छैन कि MCC Millennium Challenge Corporation Indo Pacific रणनीतिकै एउटा अभिन्न अङ्ग हो, जसले नेपालमा साम्राज्यवादको रणनीतिक स्वार्थ पूर्ति केन्द्र बनाउनको निम्ति एउटा हेडक्वार्टर बनाउन चाहन्छ नेपालमा। त्यसैले नेपालका राजनीतिक पार्टीहरूलाई, सरकारमा रहेका प्रधानमन्त्री मन्त्रीहरूलाई किनेर उसले आफ्नो विभिन्न खालका लोभ लालच प्रलोभनमा पारेर नेपालको सार्वभौमिकतामाथि उसले गिद्धे दृष्टि लान्नको निम्ति र नेपालमा उसले आफ्नो हेडक्वार्टर बनाएर नेपालको सार्वभौमिकता त खत्तम पार्ने पार्ने, त्यति मात्र नभएर छिमेकी चीन र भारत समेत अन्ततः विखण्डन र विभाजन गर्ने एउटा उद्देश्यका साथ यहाँ मिलेनियम च्यालेन्ज कर्पोरेसन जस्तो एउटा घातक एजेन्डाको सम्झौता मन्त्री स्तरमा गराएर संसदबाट सार्वभौम संसदलाई अनुमोदन गर्ने दिवा सपनामा अहिलेका शासकवर्ग र राजनीतिक दलहरू क्रियाशील छन्। यस अर्थमा ती राष्ट्रघाती MCC, Millennium Challenge Corporation, Indo Pacific रणनीतिलाई नेपालको सार्वभौम संसदबाट पास गराएर नेपाल राष्ट्रमाथि लाद्न खोज्ने ती दलाल शासकहरू र राजनीतिक पार्टीहरूप्रति घोर आपत्ति र निन्दा व्यक्त गर्न चाहन्छु। इन्डो पेसिफिक रणनीति मूलत नेपालको धर्म संस्कृति, नेपालको स्वाभिमान राजनीतिलाई प्रहार गर्ने त हो नै, त्यसको अलावा नेपालमा उसले आफ्नो हेडक्वार्टर बनाएर छिमेकी चीन, विशेष गरेर उदयमान शक्ति राष्ट्रको रूपमा अगाडि बढेको छिमेकी चीनलाई प्रहार गर्न बढी केन्द्रित भएको देखिन्छ। इन्डो पेसिफिक, हिन्द प्रशान्त र प्रशान्त महासागरीय क्षेत्रमा आफ्नो राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, व्यापारिक प्रभुत्व कायम गर्दै आएको अमेरिकाले थप चाइनाको उदयमान सँगसँगै कतै त्यो आफ्नो प्रभुत्व गुम्ने त होइन भन्ने डरले फेरि यसलाई नयाँ स्ट्राटेजीको आवरणमा हिन्द प्रशान्त, प्रशान्त महासागर एसियन रणनीतिलाई फेरि उसले इन्डो पेसिफिक स्ट्राटेजीको रूपमा अगाडि ल्याएर त्यसमा एमसिसी नामक एउटा घातक अर्को परियोजना घुसाएर एक सिक्काका दुई पाटा जस्तो इन्डो पेसिफिक रणनीति र एमसिसीलाई एक सिक्काका दुई पाटा जस्तो बनाएर नेपालमा उसले आफ्नो हेडक्वार्टर स्थापना गर्ने अन्तिम प्रहरमा ऊ लागिरहेको छ। यही प्रहरमा हामी नेपाली देशभक्त राष्ट्रवादी, चाहे त्यो हिमाल पहाड तराईका विभिन्न जात जाति वर्ग समुदायका सबै मिलेर त्यसको भण्डाफोर गर्दै र नेपालमा त्यो साम्राज्यवादको एउटा रणनीतिक योजना स्थापित हुन सक्दैन, दिनु हुँदैन भन्ने उद्देश्यका तपाईँ हामीहरू विगत लामो समयदेखि क्रियाशील हुँदै आइरहेको यथार्थ हो। विशेष गरेर हिन्द प्रशान्त र प्रशान्त महासागरीय क्षेत्रलाई इन्डो पेसिफिक किन बनायो भन्ने सवालको विषय साउथ चाइना सीसँग जोडिन्छ। चीनको अभिन्न अङ्गको रूपमा त यस क्षेत्रमा रहेको साउथ चाइना सी, जसलाई चीनले आफ्नो एउटा ऐतिहासिक सम्पत्तिको रूपमा ग्रहण गरेर त्यहाँ उसले आफ्नो राजनीतिक, आर्थिक, सामाजिक विकास गर्दै अगाडि बढेको छ। त्यहाँ नेपालभन्दा झन्डै 3 गुणा ठुलो कृत्रिम टापु पनि निर्माण गरेर उसले त्यहाँ एउटा आफ्नो ऐतिहासिक विरासतलाई कायम गर्ने प्रयत्न गरिरहेको छ। र त्यो प्रयत्नपछि यस क्षेत्रमा, एसियन क्षेत्रमा अमेरिकी साम्राज्यवादको पकड निस्तेज हुने भएको हुनाले उसले अब नयाँ आवरणमा फेरि इन्डो पेसिफिक अगाडि नसार्ने हो, नसारिकन नसार्ने हो भने साउथ चाइना सीमा चाइनाको प्रभावलाई कमजोर गर्न सकिन्न र सिङ्गो एसियन र दक्षिण एसियन क्षेत्रमा आफ्नो पकडलाई बलियो बनाउन सकिन्न भन्ने स्वप्न बोकेर उसले यसरी कुटिल साजिसका साथ यो स्ट्राटेजी अगाडि ल्याएको हो भन्ने कुरा हामी सबैले बुझ्नुपर्छ। साउथ चाइना सी भनेको के हो भने साउथ चाइना सीमा हाइड्रोकार्बन उत्पादनको असाध्यै प्रबल सम्भावना भएको, त्यहाँ रेड सी होइन, ग्वाम र मार्शल आइल्यान्ड जस्ता हवाई क्षेत्रहरू पनि त्यस क्षेत्रमा पर्ने र तेलको अत्याधिक उत्पादन हुने रेड सीदेखि लिएर तपाईँको Persian Gulf, Gulf of Aden जस्ता क्षेत्र पनि त्यसै क्षेत्रमा पर्ने भएको हुँदा यो रणनीतिक दृष्टिकोणले, विश्वको रणनीतिक दृष्टिकोणले असाध्यै महत्त्वपूर्ण क्षेत्र भएको हुनाले यो क्षेत्रलाई पकड गर्न सकिन्छ कि भनेर अमेरिकाको ध्यान त्यहाँ पुगेको हुनाले त्यो क्षेत्रमा आफ्नो प्रभुत्व लान्नको निम्ति अमेरिकाले यसरी इन्डो पेसिफिक क्षेत्र अगाडि ल्याएर साउथ चाइना सीको रणनीतिक महत्त्वलाई कमजोर बनाउनको निम्ति अमेरिका अगाडि बढेको हो भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। साउथ चाइना सी के हो त भन्ने सन्दर्भमा साउथ चाइना सी मूलत त्यो चाइनाको चाहिँ एउटा ऐतिहासिक भूमि हो र समुद्रिक सिमाना हो। हिन्द प्रशान्त र प्रशान्त महासागरलाई जोड्ने समुद्र पनि त्यही हो र त्यहाँ चाइनाले आफ्नो प्रभाव विस्तार गरिसकेपछि, आफ्नो ऐतिहासिक हकदारी कायम गरेर रणनीतिक महत्त्वका पूर्वाधार विकास गरिसकेपछि चीनले साउथ चाइना सी मार्फत र बेल्ट एन्ड रोड इनिसिएटिभ मार्फत विश्वमा एउटा समृद्धिको लय ल्याउन चाहन्छ। साउथ चाइना सी मार्फत Strait of Malacca, Malaysia, Bay of Bengal, Sri Lanka, Indian Ocean, अफ्रिकी Nairobi, Athens, Red Sea हुँदै युरोपको पोल्यान्ड हुँदै युक्रेन हुँदै बेल्जियमसम्म लाने उसको चाहिँ एउटा समुद्रिक कोरिडोर चाइनाले निर्माण गर्ने योजना बनाइरहेको छ र उसले बजेट पनि छुट्याएको छ। भने सडक सञ्जालबाट उसले चाइनाको जियान प्रान्तबाट उसले रुस, उज्बेकिस्तान, कजाकस्तान, इरान, टर्की हुँदै तपाईँको त्यो युक्रेन हुँदै यसरी युरोपियन क्षेत्रसम्म उसले बेल्ट एन्ड रोड इनिसिएटिभ सडक सञ्जाल मार्फत उसले चाहिँ विश्वलाई जोडेर विश्वको सबै जनताहरू वसुधैव कुटुम्बकम, सबै हामी एउटै एउटै घर परिवारका हौँ भन्ने मन्त्रका साथ चाइनाले जुन एउटा समुद्री कोरिडोर र चाहिँ सडक कोरिडोर निर्माण गर्ने ध्येयको सहित झन् थुप्रै ट्रिलियन डलर उसले बजेट विनियोजन गरेर कार्ययोजना अगाडि बढिसकेको छ। अब यसपछि अत्तालिएको अमेरिकी साम्राज्यवाद उसका सहायता राष्ट्रहरू अब यो चिनलाई डिस्टर्ब गर्नुपर्छ, ध्वस्त गर्नुपर्छ र अमेरिकाको त्यो एउटा मानव सभ्यतालाई समृद्ध बनाउने परियोजना खत्तम नबनाउने हो भने साम्राज्यवादले लामो समयदेखि मचाइरहेको लुटतन्त्रलाई कायम गर्न सकिन्न भन्ने ध्येयका साथ इन्डो पेसिफिक रणनीति नयाँ आवरणमा अगाडि सार्यो र त्यसै अन्तर्गत मिलेनियम च्यालेन्ज कर्पोरेसन आएको हो भन्ने कुरा हामीले बुझ्न जरुरी छ। त्यसैले अब यी सबै खालका षड्यन्त्रलाई चकनाचुर पारेर नेपालको सार्वभौमिकता, अखण्डता, स्वतन्त्रता रक्षा गर्दै र छिमेकी चीन र भारत मैत्री, बाह्य सन्तुलनमुखी विदेश नीतिका साथ हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो राष्ट्रिय मत हो र त्यो मतको निम्ति हामीले इन्डो पेसिफिक र एमसिसीको जसरी पनि विरोध गर्नुपर्छ, भण्डाफोर गर्नुपर्छ र संसद पास गर्न दिनुहुन्न भन्ने अहिलेको हाम्रो प्रमुख ध्येय भएको हुनाले सबै देशभक्त, राष्ट्रवादी, क्रान्तिकारी सबै राजनीतिक पार्टीप्रति आस्था राख्ने देशभक्त क्रान्तिकारी पङ्क्तिहरू पनि एकताबद्ध भएर आज हामी यो सङ्घर्षको मैदानमा डटेको हो भन्ने कुरा हामीले बिर्सन हुँदैन। त्यसैले अब जुनसुकै मूल्य चुकाएर भए पनि हामीले यो नेपालको स्वतन्त्र रक्षाका विरुद्ध आएका इन्डो पेसिफिक एमसिसी, नेपालको छिमेकी चीन र भारत विरोधी इन्डो पेसिफिक एमसिसी जस्ता घातक साम्राज्यवादका एजेन्डाहरूलाई परास्त गर्नुको विकल्प छैन। त्यसको निम्ति पत्रकार, नागरिक समाज, राजनीतिक दल, बुद्धि सबै एकताबद्ध भएर अगाडि जानुपर्छ। हाम्रा राजनीतिक दलहरू चाहे चाहिँ काङ्ग्रेस हुन् चाहे कम्युनिस्ट हुन्, तिनीहरू नेपालको ऐतिहासिक विरासत र पहिचानलाई आत्मसात गर्दै अगाडि बढ्न तयार हुनुपर्छ। अन्यथा नेपालको स्वतन्त्र रक्षा विरुद्ध, नेपालको ऐतिहासिक विरासत विरुद्ध हाम्रा दलका नेताहरू साम्राज्यवादको भरिया बनेर नेपालमा इन्डो पेसिफिक ल्याउन खोजे भने संसदबाट बाहिर आउन तिनी सक्ने छैनन् र नेपाली जनताहरूले नेपाल राष्ट्रको स्वतन्त्रको विरुद्ध लाग्ने ती दलाल नेताहरूका विरुद्ध जस्तोसुकै कदम उठाउन पनि तयार हुने हुँदा माले, मसाले, कम्युनिस्ट, काङ्ग्रेस, मधेसवादी सबै दलका दल र दलका नेतृत्वहरू सचिएर राष्ट्रिय एजेन्डाको मार्गमा आउन् र राष्ट्रिय एजेन्डाको मार्गमा आएर नेपाललाई एउटा चाहिँ साँच्चै ऐतिहासिक सभ्यताको मार्गमा अगाडि लानको निम्ति तयार हुन्। अन्यथा जस्तोसुकै नेपाली जनताको प्रतिरोध सामना गर्न तिनीहरू तयार हुन्। नेपाली जनता तयारी अवस्थामा भएको कुरा म यहाँसम्म जानकारी गराउँदै यो कार्यक्रमलाई म एकबद्धता जनाउँदै राष्ट्रियता, राष्ट्रको शिर उच्चो बनाउनको निम्ति हामी जस्तोसुकै मूल्य पनि चुकाउन तयार भएको कुरा उद्घोष गर्दै अब यो मुलुकलाई कुनै पनि साम्राज्यवादको क्रीडास्थल बन्न सक्दैन।